शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार, म दीपक चामलिङ। तपाईँ हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीको युट्युब च्यानलमा। विभिन्न प्रकारका सामग्रीहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँको निरन्तर साथ, सहयोग र प्रतिक्रियाको हामी निरन्तर अपेक्षा गरिरहेका छौँ र हाम्रा सामग्री कस्तो लागिरहेको छ यहाँको प्रतिक्रियासहित हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनको लागि हामी हृदयदेखि हार्दिक अनुरोध गर्दछौँ र यदि गरिसक्नु भएको छ भने यहाँहरूप्रति विशेष आभार व्यक्त गर्दछौँ। दर्शकवृन्द, आज अलिकति विशेष सामग्री रहनेछ। सर्वप्रथम हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला। धन्यवाद। कुन राशिको भाग्य कति वर्ष हुँदा चम्किन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ मेष राशितर्फ। मेष राशि हुनेहरूका लागि 16, 22, 28, 32 र 36 वर्षमा भाग्योदय हुन्छ। वृष राशि हुनेहरूका लागि 25, 28, 36 वा 42 वर्षमा भाग्य चम्किने हुन्छ। यसैगरी मिथुन राशि हुनेहरूका लागि 22, 32, 35, 36 र 42 वर्षमा शुभ मानिन्छ। अब कुरा गरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि 16, 22, 24, 25, 28 र 32 वर्षमा भाग्योदय हुन्छ। यसैगरी सिंह राशि हुनेहरूका लागि 16, 22, 24, 26, 28 र 32 वर्षहरू शुभ मानिन्छन्। कन्या राशि हुनेहरूका लागि 16, 22, 25, 32, 33, 35 र 36 वर्षहरू शुभ मानिएको छ। यसैगरी तुला राशि हुनेहरूका लागि 24 वर्षमा भाग्योदय हुनेछ। यदि 24 वर्षको उमेरमा नभए 25, 32, 33 वा 35 वर्षलाई शुभ मानिएको छ। वृश्चिक राशि हुनेहरूका लागि 22, 24, 28 वा 32 वर्षमा भाग्योदय हुन्छ। धनु राशि हुनेहरूका लागि 16, 22 वा 32 वर्षमा भाग्योदय हुनेछ। यसैगरी मकर राशि हुनेहरूका लागि 25, 33, 35 र 36 वर्षमा भाग्योदय हुनेछ। कुम्भ राशि हुनेहरूका लागि 25, 28, 37 वा 42 वर्षलाई शुभ मानिएको छ। र अन्तमा मीन राशि हुनेहरूका लागि 16, 22, 28 र 33 वर्षमा भाग्योदय हुन्छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।